जय माटो, जय देश, जय माटो। घरिघरि चाहिँ जोस चल्छ त। जय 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 जय। अनि ओहो जय माटो। हामी चाहिँ हो यसो भन्दै हिँड्छौँ ल। ल।
यहाँनिर उम्मेदवार आउनुभयो नि, कुनको उम्मेदवार भन्ने थाहा पाउनु भएको छ?
हजुर। थाहा पाएको छु। अहिले चाहिँ माटोको हर्क साम्पाङ चाहिँ आएर यो दिएर पनि गइसक्नु भएको छ होइन।
हजुर,
अनि हेर्दैछौँ सबै पार्टीहरूलाई।
हेर्दैछौँ भनेको कस्तो अलमलमै हुनुहुन्छ कि क्या अझै?
हजुर, अहिले अलि अलमलमै भन्नुपर्छ होला। अब कुनै पनि पार्टीले ठ्याक्कै आफ्नो एजेन्डा भनेर देखाउनु भएको छैन होइन। अब अहिले खुल्ला रूपमा बहस गर्नु भनेर भनिराख्नु भएको छ मिडियाकर्मीहरूले। जस्तै अब भावी प्रधानमन्त्री रूपमा लेख्नु भएको नामहरू देखाइराख्नु भएको बालेन शाह, केपी शर्मा ओली, अनि त्यस्तै हाम्रो हर्क साम्पाङ होइन। अनि उहाँहरू कसैले पनि खुल्ला रूपमा चाहिँ अब आफ्नो एजेन्डा कहीँ पनि बहसमा देखाउनु भएको छैन होइन। त्यही भएर अहिले अलमलै भन्नुपर्छ होला अहिले चाहिँ।
यो भन्ने फिक्स छैन अहिले।
यो त्यो भन्ने नै छैन। अब सबैको क्रेज आफ्नो आफ्नो छ होइन।
हजुर,
क्रेज मात्रै भइरहेछ क्या अहिले चाहिँ। अब ठ्याक्कै हामीलाई त मान्छेको क्रेज भन्दा पनि होइन, हामीलाई त आफ्नो अब एजेन्डाहरू देखाउनु भयो भने चाहिँ हामी स्पष्ट हुन्थ्यौँ नि त। अनि त्यसमा आफ्नो कुनै पनि किसिमको अब भविष्यमा के गर्ने कसो गर्ने भन्ने त्यो आफ्नो एजेन्डा योजना चाहिँ देखाउनु भएको छैन। सबैले आफ्नो आफ्नो क्रेज मात्रै देखाइराख्नु भएको छ। अनि अलिक अलमलै भन्नुपर्छ होला अहिलेसम्म चाहिँ।
पपुलारिटी र क्रेज
सबै पपुलारिटी, अब काङ्ग्रेसको आफ्नै पपुलारिटी छ। अब अहिले सबैभन्दा हाइपमा त बालेनको छ होइन। अब उहाँको नि आफ्नै क्रेज छ। तर अब हामी क्रेजकै पछि लाग्ने कि अब योजनाहरूको पछि लाग्ने त्यो पनि हो नि त। त्यो अलिक त्यस्तै भइरहेको छ।
अलमलै छ भन्नु।
हजुर, अलमलै छ अहिले।
के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ युवा पुस्तालाई तपाईँहरू जस्तो होइन, एउटा के चाहिँ गर्नुपर्छ अब आउने?
अब यस्तो हामी त अब अहिलेको स्थिति हेर्दाखेरि हेर्नु, युवा पुस्ताहरू कति विदेशी सक्नु भएको छ, अहिले पनि प्रोसेसमै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ कसरी राख्ने, अब हामी जस्तो युथहरूलाई कसरी नेपालमा नै राख्ने होइन। अनि मेन भनेको हाम्रो रोजगार, आर्थिक सुरक्षा, आर्थिक समृद्धि नै हो क्या हाम्रो लागि। अब रोजगार र आर्थिक समृद्धि भयो भने युवाहरू देशमा बस्नुभयो भने त केही न केही त हुन्छ नि त। हाम्रो मेन यो हामीलाई चाहिँ मेन चाहिएको भनेको यही रोजगारी, आर्थिक सुरक्षा दिनुभयो भने चाहिँ होइन, त्यो चाहिँ हाम्रो योजना, हामीलाई चाहिँ त्यो योजना चाहिँ देखाउनु भयो भने हामी चाहिँ त्यसमा जान्छौँ। धरानमा पनि राजसभाको त अब पहिला जसरी बालेनको लौरीले भनेको जस्तै भएर अहिले स्वतन्त्रको घन्टीले बजा क्रेज भइरहेछ होइन।
तपाईँहरू कोही उम्मेदवार आउँदा अहिलेसम्म प्रश्न गर्नु भएको छ कि छैन? तपाईँहरूको एजेन्डा के छ? अहिले आउँदा हर्क साम्पाङलाई नि त्यो प्रश्न त गर्नु भएन होला तपाईँले, होइन?
गऱ्यौँ, अब भिडभाडमा हुनुहुन्थ्यो होइन। उहाँको त अब आजकल त अब फेस टु फेस भन्ने भन्दा पनि ज्यादा चाहिँ अब फेसबुकहरूमा होइन, मिडियाहरूमा हालिराख्नु भएको छ। अब उहाँहरूलाई यत्रो मिडियाकर्मीले बोलाइरहेछ आउनु, फेस गर्नु, एजेन्डा देखाउनु भनेर, त्यहाँ त जानुभएको छैन। अब हामीलाई यो भिडभाडमा के भन्नुहुन्थ्यो होला र उहाँहरूले होइन। अनि त्यही भएर खासै उहाँहरूले भन्नु पनि भएको छैन, हामीले सुनेको पनि छैनौँ होइन। सायद अब ठुलो मिडियामा भन्नुहुन्छ होला, अनि हेर्छौँ त्यतिखेर।
मतदाता भइसकेपछि तपाईँको एउटा भोटको पनि महत्त्वपूर्ण हुन्छ होइन?
हजुर, धेरै महत्त्वपूर्ण।
जस्तो प्रश्न पनि उम्मेदवारलाई अब गर्ने बेला आयो भन्छु, हामी मिडियाकर्मीले नि के भन्छौँ भने प्रश्न गर्ने बेला आयो, होइन?
हजुर। बेला त आइसकेको छ। हामीले अब आफ्नो तर्फबाट क्वेसनहरू चाहिँ गर्नुपर्छ, गरी पनि रहेको छौँ होइन।
हजुर
तर अब यो प्रश्न गर्ने अहिले माध्यम परिवर्तन भएको छ। इन्डिभिजुअली के गर्नुहुन्छ भनेर भन्ने भन्दा पनि हामीले फेसबुकहरू, सोसियल मिडियामा दबाब दिइराखेको छौँ, तपाईँहरूले गएर भन्नुपर्छ होइन, तपाईँहरू मिडिया फेस गर्नु। अनि अब तिनैजना हाम्रो अहिलेको भावी उम्मेदवारहरू हुनुहुन्छ प्रधानमन्त्रीको, उहाँहरूलाई खुल्ला बहस गर्नु टुटी खेलमा भनिरहेको छौँ होइन। हामीले यो प्रकारले अहिले क्वेसन गरिरहेको छौँ। हेरौँ अब उहाँहरूले कसरी उत्तर दिनुहुन्छ। अनि त्यसपछि तयारी चाहिँ छौँ होइन भोट दिनका लागि, तर कसलाई दिने भन्ने कुरा अहिलेसम्म कन्फर्म भएको छैन, अन्यलमै छौँ।
हजुर, अन्यलै भन्नुहुन्छ।
अब उहाँहरूको एजेन्डाहरू सायद अब अहिले सोसियल मिडियाकै चलन छ, सोसियल मिडियामा नै उहाँहरूले आफ्नो एजेन्डाहरू हाल्नुभयो भने इन्टरभ्यूहरू होइन, त्यसै सबै यो जुन हाम्रो योहरू योजनाहरू हालिदिनु भयो भने चाहिँ हामी त्यो अनुसारले चाहिँ भोट दिन्छौँ।
हजुर, हजुरको नाम पनि?
मेरो नाम अरुणा मानन्धर, म धरान 10 पुतलामा बस्छु।
भोट हाल्ने हो माटोमा? माटोमा हाल्ने हो। ल, माटोको विकल्प छैन होइन? पक्का माटोमा हाल्ने हो। दिनुपर्छ। पछाडि लग्नु मान्छे, पछाडि लग्नु मान्छे। हाम्रो देश रहँदैन, तपाईँ दिनुपर्छ नि। साँच्चै है, हाम्रो ज्यान जसरी दिनै पर्यो।
हस् हस् हजुर, म अत्यन्तै खुसी भएँ।
पक्का भन्छु म। हजुर, तपाईँलाई
मैले भन्नुपर्ने कुरा हजुरले भनिदिनु भयो। म अब गएर सुत्छु है। ल अब चाहिँ निद्रा लाग्यो। ल ल ल हजुर, ल ल। एक्लै कुदेर जित्ने कुरो भएन।
अरूले भए त टुटेर पनि जित्थ्यो होइन, हामी त्यसो टुट्ने ग्रुपमा परिएन।
होइन, कुदेर भनेको, कुदेर फर्स्ट आएर हुँदैन।
कुदाइले जितेर भएन, भोटले जित्नु पर्यो।
हजुरको भोट।
अब यो चुनावी गतिविधिमा तपाईँ पनि हिँडिराख्नु भएको छ, के पाउनुभयो यसो माहौल बुझ्दाखेरि?
यो पछिल्लो अवस्थामा चाहिँ जुन यो घर दैलो कार्यक्रम सुरु हुँदै गर्दाखेरि चाहिँ जुन यो अभियानमा छ नि प्रचार प्रसारमा चाहिँ अब मानिसहरूको एउटा एपियरेन्सबाट पनि थाहा हुन्छ क्या, मान्छेको मुखाकृतिबाट पनि थाहा हुन्छ कि हर्क साम्पाङज्यूले पर्चा दिने बित्तिकै उहाँहरूको मुख हँसिलो भएको देख्दाखेरि चाहिँ लगभग माटोमा भोट आउने चाहिँ अधिकांश मतदाताहरूले चाहिँ माटोमै भोट दिन्छ जस्तो लागिरहेछ मलाई पनि, मेरो अनुभव अनुसार चाहिँ
जस्तै यहाँ कतिपय मैले मतदाताहरूलाई सोधेँ, जस्तो अहिले पपुलारिटी र हाहाहुमा अलिकति भोट मागेको अहिले देखियो, एजेन्डा चाहिँ उनीहरूले कसैले सार्वजनिक गरेका छैनन्, अहिले हामी मतदाताहरू अलमलमै छौँ भन्ने पनि यहाँनिर देखियो।
देखियो। हो हो, त्यो पनि छ। जस्तै अरू अन्य पार्टी अन्य दलहरूले चाहिँ अहिलेसम्म कुनै पनि एजेन्डा लिएर आफ्नो उम्मेदवारलाई चाहिँ घर दैलो कार्यक्रममा नलगेको कारणले गर्दाखेरि होइन, अब मेयर हर्क निवर्तमान मेयर हर्क साम्पाङको चाहिँ प्रचार प्रसार चाहिँ योभन्दा अगाडिदेखि नै चुनाव पार्टी दर्ता भएदेखि लगभग प्रचार प्रसार जस्तै नै भइरहेछ। मतदाता के अरे नामा सङ्कलन गर्ने नाममा होस् अथवा जेमा होस्, त्यो सबै कुरा चाहिँ मतदानको लागि नै हो होइन, मतदान गर्नुहोस् भन्ने आह्वान नै हो। त्यो कारणले गर्दा माहौल चाहिँ माटोको तातिएकै छ। तर अब अन्य दलहरूले पनि के एजेन्डा लिएर आउँछन् होइन, अब मान्छेले त एजेन्डालाई पनि याद गर्छ भोटर्सहरूले त, जसको एजेन्डा राम्रो हुन्छ उसैलाई भोट दिने हुन चाहिँ। त्यो कारणले गर्दाखेरि अहिले नै यो अझै एक महिनाको टाइम छ, त्यो अहिले नै आकलन गर्ने अवस्था त छैन। तर अहिलेको माहौल हेर्दा चाहिँ हर्क साम्पाङको एकदमै राम्रो छ।
अब अरू त घर दैलोमा निस्किरहेको अवस्था छैन अहिले, अब निस्किसकेपछि त्यो एउटा माहौल क्रिएट हुन्छ है, अन्य दलहरूले पनि होइन।
छैन, अर्कै माहौल क्रिएट पनि हुनसक्छ होइन उनीहरूको। तर मलाई जहाँसम्म लाग्छ एजेन्डा मान्ने मानिसहरूले चाहिँ एजेन्डालाई चाहिँ प्रायोरिटी दिने होइन, कसले काम गर्छ गर्दैन भन्ने कुरालाई आधार मान्ने हो भने चाहिँ माटोमा नै बढी मत खस्छ कि जस्तो लाग्छ मेरोमा चाहिँ होइन। अब कुनै पनि दलहरूले गठबन्धन गरिदिएनन् होइन, मिलिदिएनन्, सिङ्गल सिङ्गल आइदियो भने त एउटा स्वतन्त्र रूपमा चाहिँ मतदाताहरूले चाहिँ छान्ने उम्मेदवार भनेको त हर्क साम्पाङ नै हो होइन र। किनभने हर्क साम्पाङको प्रतिद्वन्द्वी त्यस्तो साह्रो अब हुन त अन्य उम्मेदवारलाई मैले त्यस्तो केही भन्न खोजेको त होइन, र पनि एउटा राष्ट्रिय राजनीतिमा चाहिँ हर्क साम्पाङ छाइसकेको कारणले गर्दाखेरि लगभग उहाँको जुन यो 3-4 वर्षको कार्यकालको अवधिमा गरेको कामहरूको आधारबाट पनि मानिसले चाहिँ उहाँलाई रुचाइरहेका छन् कि जस्तो पनि लाग्छ मलाई। जस्तै अब अहिले सिंहदरबारमा अब पछि सरकार बनाउँछ बनाउँदैन अथवा के हुन्छ हुँदैन त थाहा छैन, तर उहाँले जितेर एउटा संसदमा पुग्नुभयो भने चाहिँ आवाजविहीनहरूको आवाज चाहिँ उहाँ पक्कै पनि हुनुहुन्छ। उहाँको जुन सङ्घर्षकालदेखि अहिलेसम्म हेर्दाखेरि उहाँले व्यक्तिगत स्वार्थको लागि कुनै पनि काम गर्नुहुन्न होइन। त्यस कारणले गर्दा आवाजविहीनहरूको आवाज बनेर पनि जाने भएको हुनाले समग्र मानिसहरूको अब व्यापारीहरूको कुराहरू सुन्दाखेरि अथवा यहाँ मतदाताहरूको कुरा सुन्दाखेरि चाहिँ यसरी आवाज उठाउनको लागि पनि पठाउनु पर्छ कि भन्ने कुरा चाहिँ आइ नै रहेको छ अहिलेसम्म।
अब बजेट त सांसदले ल्याउने त्यति नै हो, खानेपानी त अब अहिले ठिकै आइराखेकै छ
हजुर, खानेपानी अहिलेसम्म त ठिकै नै आइरहेको छ होइन। अब उहाँले थप जोड्नु भएको स्रोत साधन स्रोत अनुसार पनि पानी आइरहेको छ। र अहिले चाहिँ विशेष गरी चाहिँ अलिकति लोड सेडिङ जस्तो अघोषित लोड सेडिङ भएको कारणले गर्दाखेरि पनि होला 2-4 दिनदेखि चाहिँ पानी अलिक कम। फेरि यो एउटा संजोग पनि हुनसक्छ। मेयर हर्क साम्पाङले मेयर जितेदेखिको प्रकृतिले पनि साथ दिइरहेको, छोडेदेखिको फेरि अलिकति के के भयो जस्तो अलिकति होइन, त्यो चाहिँ भइ नै राखेको छ है। यो एउटा प्रकृतिले पनि साथ दिएको र नदिएको अवस्था जस्तो क्या
होइन, त्योभन्दा पनि अब यहाँ कतिपयले त चुनावी फन्डा पनि भन्न थाले नि अहिले।
होइन।
जस्तो
यो त्यो त गर्नु हुँदैन नि, खानेपानीमा राजनीति गरेर होइन, खानेपानीलाई मात्रै नै आधार मानेर राजनीति गरेर त कहाँ हुन्छ र। मान्छेको एउटा त्यो त एउटा अति आवश्यक बेसिक निड्समा पर्ने कुरा हो, त्यो त जुनसुकै सरकार आए पनि ल्याउनु पर्ने हुन्छ होइन र। हर्क साम्पाङले नै ल्याएर मात्रै पनि पुग्ने त होइन होइन, अरू अन्य दलहरू अन्य नेताजीहरूले पनि एउटा सरकारको विषय हो त्यो, त्यसैले गर्दाखेरि खानेपानीमा राजनीति नगरौँ, अरू एजेन्डा ल्याएर जनताको मन जित्ने, मतदाताको मन जित्ने प्रयास गरियो भने पक्कै पनि अब विजय हासिल गरिन्छ।
होइन, हर्क साम्पाङले त लेख्नु नै भयो फेसबुकमा होइन, म गएपछि पानी अब आउन छोडेछ भन्नु।
हजुर, अलिकति छिटो रियाक्सन गर्नुहुन्छ उहाँले होइन, त्यो चाहिँ त्यस्तो चाहिँ होइन होला, छोड्नु बित्तिकै पानी नआएको चाहिँ होइन होला जस्तो लाग्छ मलाई, त्यस्तो चाहिँ होइन। त्यो त पानी कहिलेकाहीँ त जस्तै अहिले लोड सेडिङ, अघोषित लोड सेडिङ होइन, पानी न पम्पले तानेन होला के होला, 2-4 दिन सर्टेज देखिएको, त्यो नियतवश चाहिँ त्यो पानी ब्लक गराएको चाहिँ होइन नै होला जस्तो लाग्छ। यदि हो भने त्यो त हाम्रो धरान जनताको लागि त दुर्भाग्य हो नि फेरि त्यस्तो त।
होइन, मैले प्रश्न पनि के गरिरहेको छु हर्क साम्पाङलाई भने, तपाईँले अहिलेसम्म खानेपानीमा होस् अथवा अन्य संरचनामा दीर्घकालीन के के काम गर्नुभयो मात्रै भनेको क्या मैले।
हजुर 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 हजुर
मेरो प्रश्न चाहिँ जस्तो यसमा पनि त प्रश्न उठ्छ नि त, जस्तो उहाँले पानी अहिले आएन भन्नुभयो भने त हर्क साम्पाङलाई नै प्रश्न उठ्दैन त जस्तो होइन?
होइन, उठ्छ, दीर्घकालीन समस्या समाधान त भएको छैन।
खै त तपाईँको दीर्घकालीन रूपमा केही भएको रहेछ त होइन?
उहाँले अहिले उहाँको एजेन्डा चाहिँ एउटा यो पनि रह्यो, यहाँबाट मलाई विजय गराएर पठाउनु भयो भने म माथि सरकारमा पुगेपछि चाहिँ कोशीको खानेपानी चाहिँ जसरी पनि ल्याउँछु, मैले उहाँ बोलेको छु, यो म मेरो वादा चाहिँ पुरा गर्छु भनेर चाहिँ त्यसको लागि पनि एउटा एजेन्डा उहाँको एजेन्डा रहिरहेको छ। अब हामी धराने जनताले यसो साथ समर्थन गर्दाखेरि काम गर्ने मान्छेलाई नै चुन्ने हो भने चाहिँ उहाँ चाहिँ एक नम्बरमै आउनुहुन्छ होइन। अब भन्न सकिँदैन, चुनाव हो, मान्छेको अब मत केमा जान्छ होइन, त्यो त हेर्न बाँकी नै छ।
ल हवस् हवस् हवस्।
हस् हस्।
माटोमा भोट हाल्नुपर्छ भनेर आमाबाउले दङ्गाउँदा पो हुन्छ। ल हुन्छ हुन्छ दिदी, ल हजुरले साह्रो राम्रो सोच्नु हुँदो रहेछ मेरो बारेमा। चुनाव चिन्ह माटो छ ल है त, यो खालको माटो छ, यसमा सबै अरूलाई पनि भन्नु ल, मैले हजुरलाई पनि टिका लगाइदिनु पऱ्यो नि। ल लाग्यो अहिले है त।
कुकुर त।
यता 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 नमस्कार। ल हामी चाहिँ हिँड्नु पनि पर्छ अलिक। ल है त, मैले भनिराख्नु परेन, कन्ठै छ होइन। ल आउनुहोस् यहाँ तलसम्म जाउँ।
देशप्रेमी हर्क साम्पाङ, देशप्रेमी नेता हर्क साम्पाङ, देशप्रेमी नेता हर्क साम्पाङ।
ल दाजु, चुनाव चिन्ह माटो भन्ने छ,
हर्क आऊ युवा बचाऊ,
शुभ रहोस् यहाँको है, सबैजनाको शुभ होस्, तपाईँको पनि शुभ होस् है।
हर्क आऊ युवा बचाऊ।
ल चुनाव चिन्ह माटो है।
भोट केमा, भोट केमा, भोट केमा?
ल नमस्कार।
धराने जनता के भन्छ? धराने जनता के भन्छ? तराई क्षेत्रको जनता के भन्छ? चतराको जनता के भन्छ?
गेटतिर पनि
जनता के भन्छ? रामधुनीको जनता के भन्छ?
ए मेरो झर त यो डन।
रामधुनीको जनता के भन्छ? भोट केमा?
पर जानु न, अलि पर जानु।
भोट केमा?
भोट पाउँछु त मैले।
भोट केमा?
ल, यसपालि पनि मैले नै पाउँछु होइन त भोट? ल ल, चुनाव चिन्ह ल। ल गएको ल, अहिले राम्रो छ। नमस्ते, फेरि आउँदै गर्नु ल। चुनाव चिन्ह माटो है।
माटो चिन्हमा भोट गरे बहुमतले जिताउँ।
ल
सानो
ल, कति वर्ष पुग्यो? माटो चिन्ह लिएर आएको छु है यसपालि। ल, अरूलाई सबैलाई भन्नु ल, चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेर अरूसँग झगडा चाहिँ नगर्नु, तर जबरजस्ती चाहिँ गर्नु ल।
सकेसम्म गर्ने हो।
बाई बाई, नमस्ते, शुभ रहोस् सबैको। जय माटो, जय देश। घरिघरि चाहिँ जोस चल्छ त है साथी हो। अनि यो यस्तोमा चाहिँ चाल्नु माटो चाल्न जान्नुहुन्न, यस्तो
जय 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 माटो।
सानो टिप है नानी, सानो सानो है। सबै अरूलाई पनि टोल पटाल भोट ल्याउनुपर्छ होइन, भविष्यको बाटो भन्दै कराउँदै आएको छौँ है। ल बहिनी, यहाँलाई हार्दिक शुभ रहोस्, मलाई पनि रहोस्। ल ल, रहोस् रहोस्। म चाहिँ धेरै रातो हुन्न क्या। ल ए भिडियो पो ल ल नानी लाग्नु पऱ्यो है त।
नमस्कार नमस्कार, म सन्चै, यही घरको घरधनी त हो नि म।
सन्चै हुनुहुन्छ हजुर? ए ए
यहाँ म आफै पनि भन्दैछु यसपालि माटो
ल, यसपालि माटो भन्दै हुनुहुन्छ लु हजुर है त।
भन्दैछु। ओके, एकदम शुभकामना, ल शुभकामना, अग्रिम विजयको शुभकामना।
ल शुभ रहोस्, शुभ रहोस्, धन्यवाद है।
ल।
ल होइन होइन, ठिक छ, मैले त रातै भइसकेँ। चुनाव चिन्ह चाहिँ यस्तो छ है यसपालि। हेर्नु त, दुईटा हातमा ठ्याक्कै माटो राखेको छ, यसरी ठ्याक्कै स्वस्तिक हिसाबले हानिदिनु पर्छ। अरूलाई पनि भन्नु।
जितपछि तपाईँ हामीले लगाइदिने।
ओहो आउन हौ, कुद्दै आउन।
अब बहुमतले जिताएपछि तपाईँ हामीले अबिर लगाइदिने त्यति बेला जितपछि।
अब हामी यहाँ फेरि म मुखले भन्छु तपाईँहरूले भोट केमा? माटोमा। भोट केमा? माटोमा। नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ,
ल, माटोमा भोट गरेर बहुमतले जिताइदिनु होला।
भोट केमा? खालि भोट केमा? जय माटो जय देश।
जय माटो जय देश।
भोट केमा? भोट केमा? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। हामीहरूले माइक गरेर दुईटा माइक सकिसक्यौँ हामीहरूले। अब यी मुखले है मेरो माइकै। भोट केमा? भोट केमा? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ,
जिन्दाबाद जिन्दाबाद।
भोट केमा? भोट केमा? राष्ट्रवादी नेता हर्क साम्पाङ, हर्क आऊ देश हर्क आऊ देश बचाऊ। भोट केमा? हर्क आऊ देश बचाऊ। हर्क आऊ देश बचाऊ। हर्क आऊ युवा बचाऊ। हर्क आऊ युवा बचाऊ।
मङ्गलबारे हुन्छ तिम्रो घरतिर। ल भएभरको आलु चप ल्याउनु खाउँ।
हर्क आऊ देश बचाऊ। हर्क आऊ देश बचाऊ।
बहिनी, केमा हाल्ने? माटोमा हालेन भने त आलु फल्दैन, आलु फलेन भने के को चप बनाउने? ल यो यहाँ राख्ने है। ल बहिनी,
यसपालि भोट माटो।
राष्ट्रवादी नेता हर्क जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ।